थर्ड ल अफ मोसन, न्युटन्सको तीनवटा लबाट सबभन्दा इम्पोर्टेन्ट ल भनेको Newton's third law of motion, जो सबैभन्दा इजी छ। हामीले के पढाएको छौँ? For every action there is equal and opposite reaction. मतलब कुनै पनि एक्सन गर्दाखेरि रिएक्सन पनि हामी पाउँछौँ जो चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ। यति कुरा हामी बुझेका छौँ र यो ललाई सबभन्दा इजी मानेका छौँ हामी, हैन, सबैलाई याद हुन्छ। बट प्रब्लम के छ, योसँग related fact, real actual fact धेरैलाई थाहा हुँदैन। सो आज हामी त्यसकै बारेमा कुरो गरौँ, हैन। सो हामी के पढाएको छौँ, हाम्रो टेक्स्ट बुकमा के गिभेन छ पहिला त्यसको कुरो गरौँ। So for every action there is equal and opposite reaction, Newton's third law. मतलब मानिलियो कुनै एउटा बक्स छ, हैन, र यो ग्राउन्डमा राखेको छ। त्यो बक्सको वेटले गर्दा ग्राउन्डमा फोर्स लाग्छ एमजी, किनभने वेट बराबर हामी पढाएको छौँ एम इन्टु जी। अब ग्राउन्डले यो माथि दिन्छ रियाक्सन फोर्स, है, यो भयो हाम्रो रियाक्सन फोर्स। यति कुरा हामी सबलाई थाहा छ, बट यो कुरो थाहा छ कि रियाक्सन फोर्सलाई Newton's third law force पनि भनिन्छ। Reaction force is also known as Newton's third law force. Okay, अब मलाई भन कि एक्सन, यो भयो हाम्रो के एक्सन है, र यसले यसलाई दियो रियाक्सन। एक्सन र रियाक्सनको बिचमा टाइम इन्टरभल कति छ, टाइमको ग्याप कति छ? मतलब एक्सन पहिला दियो त्यसपछि रियाक्सन आयो। स्टुडेन्टको मनमा ख्याल आउँछ कि एक्सन र रियाक्सनको बिचमा केही त समय होला, हैन, अलिकता त डिले भएको होला, न्यानो सेकेन्डमा होस्, 0.0000 something second होस्, बट केही त ग्याप होला। इफ तिमी पनि यस्तो सोच्छौ भने you are wrong. Action र रियाक्सन साइमल्टेनियसली हुन्छ। एक्सन र रियाक्सनको बिचमा कुनै पनि ग्याप हुँदैन। एक्सन हुने बित्तिकै रियाक्सन पाउँछ, साइमल्टेनियसली एकै सँगै हुन्छ। सो एक्सन र रियाक्सनको बिचमा कुनै पनि टाइमको ग्याप छैन, साइमल्टेनियसली हुन्छ, मतलब नो ग्याप। एक्सन हुने बित्तिकै रियाक्सन 0 सेकेन्डको ग्याप हुन्छ है, सो नो ग्याप। ओके, अब हामीलाई अझै के कुरा थाहा पाउनु पर्ने यहाँबाट कि एक्सन र रियाक्सन जब कुनै दुईटा बडीको इन्टरेक्ट हुन्छ, त्यो इन्टरेक्ट हुँदाखेरि एउटाले एक्सन अर्कोले रियाक्सन, मतलब force always exist in pair. Force जहिले पनि पेयरमा हुन्छ, सिङ्गल फोर्स एक्जिस्टै गर्न सक्दैन, cannot exist, single force cannot exist. Force जहिले पनि पेयरमा हुन्छ, एउटा होला एक्सन अर्को होला रियाक्सन। सिङ्गल फोर्स एक्जिस्टै गर्न सक्दैन, किनभने फोर्स मतलब नै दुईटा अब्जेक्टको बिच इन्ट्रेक्सन हुनु भयो है। सो फोर्स सिङ्गल एक्जिस्ट गर्न सक्दैन। सनले अर्थलाई तानिरहेको छ ड्यु टु ग्राभिटेसनल फोर्स, मतलब अर्थले पनि सनलाई तानिरहेको होला due to gravitational force. Single force एक्जिस्टै गर्न सक्दैन। So force always occurs in pair. एउटा यो कुरा पनि थाहा हुनु पर्यो। अब मोस्ट इम्पोर्टेन्ट कुरा जसमा विद्यार्थी धेरै कन्फ्युज हुन्छ है, सो म यसलाई पहिला इरेज गरौँ र त्यसपछि यसको बारेमा हामी कुरो गरौँ। जस्तै विद्यार्थी केमा कन्फ्युज हुन्छ, न्युटन्स थर्ड लको यो डायग्राममा है। सो यो बक्सले एमजी एक्सन लगायो है, यो बक्सको वेटले गर्दा सर्फेसमा, जमिनको सर्फेसमा फोर्स लाग्यो एमजी वेट बराबर। सो जमिनले पनि यसलाई के दिन्छ, रिएक्सन फोर्स दिन्छ। सो यो डायग्राम अलिक यस्तो खालि लागिरहेछ, यस्तो डायग्राम जस्तो कि एउटा बक्सलाई 10 न्युटन फोर्सले यता तानिरहेछौ र 10 न्युटन फोर्सले यता तानिरह, त यसको नेट फोर्स कति भयो? हामी के गर्छौँ, डिरेक्सन चेन्ज भयो भने एउटा नेगेटिभ अर्को पोजिटिभ, पोजिटिभ नेगेटिभले के साइन त देखाउँछ, डिरेक्सन देखाउँछ, पोजिटिभ नेगेटिभ भनेको डिरेक्सन देखाउनु। सो नेट फोर्स बराबर हाम्रो भइदियो 0 न्युटन, मतलब यो बक्स कतै मुभ हुँदैन, इक्विलिब्रियममा छ, न यता जान्छ न यता जान्छ, 0 न्युटन। त यो केसमा एक्सन र रियाक्सन, यो केसमा पनि नेट फोर्स 0 हुन्छ, किनभने एक्सन र रियाक्सन इक्वल छ र अपोजिट छ। अपोजिट डिरेक्सन मतलब एउटा पोजिटिभ अर्को नेगेटिभ, सो म्याग्निट्युड पनि इक्वल र डिरेक्सन अपोजिट भन्दा पोजिटिभ नेगेटिभ, त नेट फोर्स 0 हुनुपर्ने।
मतलब यो एउटा वाल छ मानौँ र यो केटा यो वाललाई पुस गरिरहेछ। त यो केटा यो वाललाई पुस गरिरह, त वालले पनि यो केटालाई पुस गर्छ, हैन? त यस्तोमा यो वाल त कहिले नटुट्नु पर्ने। हामी कुनै बक्सलाई पुस गर्छौँ भने त्यो बक्सले पनि हामीलाई पुस गर्छ, हैन? सेम इक्वल एन्ड अपोजिट फोर्सले त बक्स त कहिले मुभै नहुनु पर्ने। सो स्टुडेन्टलाई यो कुरामा पनि कन्फ्युजन हुन्छ। यसको जवाब के छ हेर। नेट फोर्स हामी कति बेला क्यालकुलेट गर्छौँ? जब दुईटा फोर्स एउटा अब्जेक्टमाथि लाग्छ। जब दुई वा दुईभन्दा बढी फोर्सहरू एउटा अब्जेक्टमाथि लाग्छ भने एउटा अब्जेक्ट हुनु पर्यो, त्यति बेला हामी नेट फोर्स क्यालकुलेट गर्छौँ। यहाँ अब्जेक्टै दुईटा छ, बक्सले ग्राउन्डमा लगाउँछ फोर्स र ग्राउन्डले बक्समा लगाउँछ फोर्स। सो दुईटा अब्जेक्ट भइदियो, यो केसमा हामी नेट फोर्स क्यालकुलेट गर्न सक्दैनौँ। नेट फोर्स कति बेला क्यालकुलेट गर्ने? जब दुईटा फोर्स एउटा अब्जेक्टमा लाग्छ। यहाँ एउटा अब्जेक्ट छैन, दुईटा अब्जेक्ट पार्टिसिपेटेड छ। बक्सले ग्राउन्डमा लगाउँछ र ग्राउन्डले बक्समा लगाउँछ है। सो यहाँ हामी नेट फोर्स क्यालकुलेट गर्न सक्दैनौँ। मेन कन्फ्युजन यो डायग्राम छ कि यो डायग्राम र यो डायग्राम अलमोस्ट सिमिलर लागिरहेछ। यो हाम्रो टेक्स्ट बुकको डायग्राम र यो डायग्राम सिमिलर लागिरहेछ, बट रियालिटीमा यो डायग्रामले गर्दा कन्फ्युजन आएको छ। यो डायग्रामलाई कस्तो हुनुपर्ने? यस्तो, यो छ बक्स, यो छ ग्राउन्ड। सो बक्सले लगायो एक्सन ग्राउन्डमा, यो छ हाम्रो बक्स, यो छ हाम्रो ग्राउन्ड। सो बक्सले लगायो एक्सन ग्राउन्डमा, अब ग्राउन्डले लगायो रिएक्सन बक्समा है। सो यो फोर्सलाई यहाँ देखाइदिएको छ, यो फोर्सलाई उठाएर यहाँ माथि देखाइदिएको छ। सो यो डायग्रामबाट अलि हामी राम्ररी बुझ्न सक्छौँ। तब यो केटाको कुरामा आउँ, मतलब यसले योमा फोर्स लगाउँछ वालमा, मान कि 20 न्युटन, हैन, र यसले पनि लगाउँछ 20 न्युटन। त दुईटा अब्जेक्ट इन्भल्भ भइदियो, यसले यसमा लगायो, यसले यसमा, यसले वालमा लगायो, वालले यसकोमा, दुईटा अब्जेक्ट इन्भल्भ छ। सो नेट फोर्स क्यालकुलेट गर्न सकिँदैन यो केसमा है। मात्र जब दुईटा फोर्स एउटा बडीमा लाग्छ अनि नेट फोर्स क्यालकुलेसन हुन्छ। त यहाँ सवाल आयो कि सर जब यसले यसमा 20 न्युटन लगायो, यसले यसमा 20 न्युटन लगायो, त वाल त कहिले पनि नटुट्नु पर्ने, हैन? मान कि 20 लगाएर चाहिँ यसले पनि 20 लगाइदियो, यसले 25 लगायो, यसले पनि 25, यसले 50 लगायो, यसले पनि 50, यसले 100 लगायो, यसले पनि 100। त वाल त कहिले पनि नटुट्नु पर्ने, किनभने वालले पनि हामीलाई त्यति नै फोर्सले पुस गरेर, हामी पनि वाललाई त्यति नै फोर्सले पुस गरिरहेको छौँ, त वाल किन ब्रेक हुन्छ? यो कन्फ्युजन पनि हुन्छ। यहाँ विद्यार्थीले यो सोचिँदैन कि यो वालको केही लिमिट पनि होला नि कि यति फोर्समा यो टुटाउँछ है। मान कि यो वालको लिमिट छ 60 न्युटन, 60 न्युटन फोर्समा यो वाल टुटाउँछ, योभन्दा बढी यो सहन सक्दैन। त जब हामी 60 न्युटन फोर्स अप्लाई गर्छौँ भने यसले पनि दिन र यसले पनि रिटर्नमा 60 न्युटन फोर्स हामीलाई दिन्छ, बट यो वालको लिमिट नै छ 60 न्युटनको, त्यसपछि यो टुट्छ, हैन? सो यसरी हामीलाई बुझ्नुपर्ने र यसरी हामीलाई न्युटन्स थर्ड लको बारेमा थाहा हुनु पर्यो। सो आजको लागि यति राखौँ, बाँकी कुरा गरौँ हामी नेक्स्ट।